बाइक चाहिँ फेरि वाइल्ड छ क्या, फेरि स्टार्टै हुन्न, यस्तै छ। ल ल ल ल फाइनल्ली।
ल हाम्रो राइडर।
आज मैले भात खाएँ कि खाएन? कोलपुरमा आउने अब मैच्याङहरूलाई भेट।
सो हेलो नमस्ते everyone, hope you guys are fine है। सो सबैजना सन्चै आरामै हुनुहुन्छ होला। र आज मेरो भ्लग बाटोबाटै सुरु भइसकेको छ। हेर्न सक्नुहुन्छ टिलिक्क लाएर घाम टल्क्यो। अहिले बिहानको 9 बजे होइन। अब आजको भ्लग चाहिँ तपाईँहरूले टाइटल र थम्बनेलबाट थाहा पाइसक्नुभयो होला। आज चाहिँ कोलपुर भलिबल टुर्नामेन्ट खेल्न जान लागेको। अगाडि साथीहरू भेटिन्छन् अहिले, तिनीहरूसँग जाने हो। अब अगाडि के के हुन्छ रमाइलोसँग हेर्नु होला। त्यही हो, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। है गाइस, अहिले चाहिँ आफ्नो केटाहरू भेटिसके यता। अब यहाँदेखि जाने हो उता, अरू केटाहरूलाई पनि भेट्ने हो उता गएर। त्यसपछि चाहिँ जाने हो कोलपुरतिर लाग्ने हामी चाहिँ यसो टुर्नामेन्टतिर। अहिले चाहिँ यहीँ बस्छौँ। अहिले चाहिँ यस्तै छ यता केटाहरू।
भलकमा बवाल बनाउँछु।
अनिलको?
नै अनिलको त्यहाँ छ।
ल है हिरो हेरौँ त यता, चस्मा लगाऊ त।
म अलि नराम्रो देखिन्छु क्या।
कतिमा बढ्छ भने 13मा गएर।
सो गाइस, अहिले चाहिँ लागिसक्यो हामी कोलपुरतिर। हेर्न सक्नुहुन्छ सबै अगाडि तिनवटा बाइक छ, तिनवटामा छजना मान्छे। हाम्रो यता राइडर। यसो एक दुई शब्द जाओस् त मेरो ब्लगमा। त्यस्तै छ, घाम लाग्छ टिलिक्क। टक्क खानासाना पनि खाइयो साथीकोमा मजाले। स्वागत चाहिँ राम्रै भयो मेरो।
कस्तो हुन्छ हेर्नु होला। फुल सपोर्ट।
यो सबैले मजाले माया सपोर्ट देखाइदिइराख्नु होला। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु सबैले। ल लाग्यौँ हामी आफ्नो बाटो। ल है, ल केटाहरूले धुलो खुवाउँदै अगाडि गइसक्यो। अब हामी नि चल्दै गयो। अब त पुरै उड्यो होला मस्तले। हेर्दै गएको एउटा भ्लगर आयो। ल है ल, फेरि धुलो खुवाउन सुरु भइसक्यो यिनीहरूको। मुखभरि धुलो आएछ यार। ल ल ल, जाम पर्यो जाम, दुईटा अटो बिचमा जाम। के को जाम हो यहाँ यस्तो? ल केटा हो, मलाई चाहिँ अलि पिसाबले अत्यायो। अनि हल्का शान्त ठाउँमा एकान्तमा मर्छ। ल केटाहरूको बाइक चाहिँ यहाँ राखिसक्यो। अब यतादेखि बसमा चढेर जाने हो कोलपुरतिर। टक्क लगाएर हाम्रो यता अर्को नमुना गर्लफ्रेन्ड खोजिदिने।
लाज नगर, मैले भ्लगमा पनि थाहा त्यस्तो भन्दैन नि त यार भ्लगमा।
खोजिदिने होइन तिमीलाई?
होइन नि त, अब मैले मान्छे यस्तै छु नि त। अब गर्लफ्रेन्ड सर्लफ्रेन्ड चाहिन्न नि त हामी जस्तोलाई अब।
अब मुली भनेको के हो नि?
खै के हो के हो, गाह्रो छ जिन्दगी।
मुखमा त्यही आउँछ त।
आज अनि गाह्रो छ नि त भने त मैले गाह्रो छ। आज जाने हो अब गेम सेम खेल्ने, गेम सेम गरेर अब जितिन्छ भने अब के छ, अब जितेरै आउने हो भने त रमाइलो हुन्छ जे होस् आजको दिन।
अब गेम हाम्रो हातमा छैन,
हाम्रो हातमा छैन, जित्यो भने नि हार्यो भने अब यो अब।
ल अगाडि केटाहरू छजना यति छ, म अरू केटाहरू
यति भनेर जाने हो कि फिक्स जितेर आउँछौँ भनेर चाहिँ जाने हो।
त्यही हो।
कन्फिडेन्स भन्ने हुन्छ नि, त्यो चिज भन्ने हुन्छ नि,
कन्फिडेन्स चाहिँ घट्नु भएन, कन्फिडेन्स हुनैपर्छ। त्यही हो, अब हार जित अब गेममा त भइहाल्छ। अब जसले जित्छ जसले हार्छ त्यो केही छैन। अब जित्यो भने पनि राम्रो, हार्यो भने पनि केही सिक अझै पाइन्छ होइन?
एकदम हारेरै सिकिन्छ भन्ने यो चाहिँ सिद्धान्तमा जानुपर्छ।
ल ल अब चाहिँ बसमा चढ्न लाग्यो कोलपुर जाने होइन। टक्क लगाएर अब कोलपुरतिर लागिन्छ। ठाउँहरू त लास्टै खाली रहेछ यहाँ त।
खाली खाली।
ओए, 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 ओए।
चिल चिल चिल।
घुम्यो घुम्यो घुम्यो, बस घुम्यो।
फेरि लगाउने यस्तो।
यो हेलमेट कसरी लगाउने यस्तो नि?
लगाउ लगाउ, दामी दामी दामी।
ए, यहाँबाट हो? ल है, लाग्यो अब।
लाग्यो।
चाहिँ कति हो?
150 रुपियाँ दिएको।
गरेको अरे
गाडीमा हेलमेट लाउनु पर्छ, सावधानीपूर्वक बस्न पर्छ।
नेपालको जनताको
ए पूर्व तयारी साथ टाउको नफुटोस् भनेर जेन्जी भनेर जेन्जी हो, जेन्जी।
जेन्जी भने जेन्जी हो के दिमाग
जतिखेर पनि जे पनि आइपर्न सक्छ होइन।
जतिखेर पनि जेनी हुन सक्छ, जेन्जीले हल्का दिमाग लाउनु पर्छ।
भविष्यको सोचेर ट्याक्क लाएर।
आज मैले भात खाएँ कि खाएन?
हाम्रो कोलपुरको यात्रामा धेरै मान्छे जोडिसकिनु भएको छ। हेर्न सक्नुहुन्छ धेरै मान्छे चाहिँ अब उपस्थित भइसकेछन् हाम्रो यहाँ कोलपुरको यात्रामा। ल कोलपुरको पुरानो बस पार्क हेर्न सक्नुहुन्छ, खाली छ अहिले, गाडीहरू कता कता गयो गयो।
ओ हामी चौरामा हल्का त्यति रोक्नु है।
सो गाइस अहिले चाहिँ हामी कोलपुर झरिसक्यौँ। हेर्न सक्नुहुन्छ अगाडि केटाहरू टक्क होइन। कोलपुर चाहिँ यो सुर्खेततिर चल्दिनु पऱ्यो क्या हो? केटा सुर्खेततिर जाने हो? ए सरी अङ्कल। ल सुर्खेत पनि बुटोल नेपालगञ्ज कता जाने हो? सुर्खेत नेपालगञ्ज बुटोल।
जता लगिदिन्छ नि त्यतै जाने हो, फ्रीमा लगेदेखि जता पनि जाने।
सुर्खेत सुर्खेत सुर्खेत
ल है त अब
कोलपुरमा आउने, अब मैच्याङहरूलाई भेट्ने, त्यही काम हो।
ल है कोलपुरको चोक।
कोलपुर कोलपुर। ओ रुको रुको,
अब हामी चाहिँ यतातिर लाग्यो है त हेलमेट सहित।
सुर्खेत लाग्यो गाई।
सुर्खेतको बाटो। सुर्खेत जाने होइन? है सुर्खेत जाने होइन?
नजाने यार सुर्खेत यार,
अनि सुर्खेतको बाटै लाग्यो त हामी।
केही हुन्न, लागे केही फरक पर्दैन।
ल है त अब सुर्खेतको बाटो हिँड्ने हो। जाने गाडी नै भेटेर तनाव।
कहाँ से आते हमारा लोग? हरियाली चोक, हरियाली चोक झरिसकेको छौँ गाइस। हामी फाइनल्ली अब केही मिनटमा हामी मैदानमा पुग्छौँ। त्यसपछि फुल सपोर्ट गरिदिनु होला हामीलाई।
बाटो थाहा छैन हामीलाई, तर बाटो यही हो जस्तो।
बाटो यही हो, अन्त अन्त हिँड्दा छौँ अब त्यतिकै
बाटो कता हो केही थाहा छैन फेरि।
अवश्य हामी एक दिन
हामी हिँडिरहेको छौँ, मिहिनेत गरिरहेको छौँ। अवश्य लक्ष्यमा पुग्छौँ एक दिन।
सो ल गाइस अहिले चाहिँ हामी झरिसक्यौँ हरियाली डाँडा, हरियाली चोक भन्ने ठाउँमा।
यहाँलाई भनेर के खोज्दै
हरियाली चोक छ कि हरियाली छ होइन?
लास्टै
सुन्दर छ।
हरियाली छ एकदम राम्रो छ।
हजुरहरूको छ के अरे हजुरहरूको जोडी छ भने आउनु सक्नुहुन्छ यहाँ रेट्रो सेटिङ बस्न होइन। फेरि चाहिँ कहिले के गर्दैन, टिकट सिकट चाहियो भने मलाई सम्पर्क गर्नु होला।
टिकट सम्पर्क म गर्दै आइदिइहाल्छु होइन।
सो त्यही नै हो।
अनि हेलमेट सेलमेट चाहियो भने हेलमेटहरू यहाँ छ, सुन्दर छ हेलमेटहरू। गइसक्यो गाइस।
ल डेटिङ बस्न गइसक्यो है, एउटा भित्र कोरिरहेको अरे एउटा केटीले।
मुठा
सो अब चाहिँ पुग्न पुग्न लागिसक्यौँ। अलि हरियाली चाहिँ लास्टै छ, बाटो अझै थाहा छैन कहाँ हो कहाँ हो।
उता तेरो गाउँ त्यो ठुलो मम्मी घरतिर हो। कस्तो
बाटो भड्केर यतातिर आएको, झन् उतातिर परेर छ फेरि। अब फर्किन लाग्छौँ फेरि। अब गाह्रो छ, गाह्रो छ है।
गाह्रो छ, गाह्रो छ यार, यता उता दौडाएको दौडाइ छन्,
अब अगाडिदेखि फेरि यता कता हो अरे, अब हामीलाई केही थाहा छैन।
डाँडै डाँडा छन्।
हरियाली डाँडामा डाँडै डाँडा छ, हरियो हरियो, तर के गर्ने अब
यही डाँडामा हराम्ला जस्तो छ हामी,
बाटो बिर्सेर फेरि हराएर बिला के अरे बिर्सिगयो, अब छोडिदियो, अब सक्यो।
हराएर बिलाइ बिर्सियो। भोलि भेटौँला, गुड नाइट, बात खतम।
तर जे होस् भ्यू चाहिँ बबाल आइरह है, टक्क लगाएर हेर्न सक्नुहुन्छ।
फाइनली गाइस भाइरल भन न।
फाइनली गाइस अब भाइरल गराइदिनु पऱ्यो, हल्का फुल्का सपोर्ट अझै धेरै लास्टै देखाइदिनु पऱ्यो, धेरै भन्दा पनि धेरै।
सपोर्ट माया देखाइदिनु पऱ्यो होइन सबैले।
बल्ल केही गरेला होइन।
नत्र त के होला र अब सपोर्ट नआयो भने त अब।
सुरुवात हुँदैछ होइन भर्खरै। ल सबैजनाले सपोर्ट गरिदिनु होला हाम्रो प्यारो दोस्तलाई। हामी चाहिँ अब यसो हाल्दै गर्छौँ
सो त्यही नै हो, एकदमै रमाइलो भइरहेछ हल्का हिँड्न पनि यस्तो ठाउँमा। हेर्न सक्नुहुन्छ मस्त पहाडै पहाड सानो सानो। अब योभन्दा ठुलो पहाड पछि गइहाल्ला, गइहाल्ला फेरि गइहाल्ला।
गयो होला भविष्यमा होइन। जिन्दगी लामो छ है, भोलि पनि बिहान उठेर जानुपर्ने।
जिन्दगी लामो छ। बाटो बिर्सेर अलपत्र भएको अवस्था।
कैसे जाऊ?
ए ल फेरि अब फेरि चल्दै गयो, फेरि बाटो पाएर अब ठ्याक्कै। एउटा अटो भन्ने थियो, दुइटा अटो आएको त।
मिस्टेक भयो अरे।
मिस्टेक भयो कि? मिस्टेक भयो कि फेरि अर्को बाटो हो कि? अटो कलर पनि सोधै कुन कलरको अटो आयो उताबाट। ल हाम्रो rider safety first priority.
Safety safety हो सेफ्टी।
Wheelie wheelie. ल
तर म मेरो हात पिसार खेल्ने पर्छन् चढिदिन्छन् माथिमा भन्नु। ए मैले अब हातको यो गरेँ भने होइन, मैले अब क्विकर अगाडि जाने हो, पर्सनले हान्ने त्यो बल सेमी बल हो। अब क्विकर चाहिँ म उफ्रियो भने त मैले पर्सन माथि चढिदिने वाला मान्छे हो नि।
ठाउँ चाहिँ खत्रै छ है ल।
एकदम यहाँ पनि भयङ्कर आउने गयो त्यहाँ त।
ल है ल अब जङ्गलको डाँडै डाँडामा हिँड्नेछौँ अब कहाँनिर हो खै?
त्यो बाटो त हेर्नु त्यहाँ।
त्यहीबाट जाने? ल यतादेखि यो बाटो सुई उता कता हो अझै थाहा छैन, कोटै देखाइन कहाँनिर। गाइस अगाडि भलिबल चल्दैछ, तर अन्डर 17 हो हुन त, तर यिनीहरू 16 वर्ष 17 वर्षको हो जस्तो खै लाग्दैन लाग्दैन, अब हो कि होइन थाहा छैन। हामी यहाँ सब भर्खरको ठिटा, उता भनेपछिमा एजेड 17 भन्दा 18 19 भन्दा बढी होला नि यार।
20।
सो गाइस अहिले चाहिँ गेम चल्दैछ, नेपालगञ्जको र कहाँको थाहा छैन। ठाउँ पनि लाइक तलमाथि रहेछ क्या ठाउँ पनि, अनि खासै गतिलो चाहिँ गेम होइन रहेछ यो गेम चाहिँ अलि राम्रो गरेर होइन, तर खेल्ने मान्छे चाहिँ अलि तगडे तगडे आएको छन्। अन्डर 17 भनेर 20 वर्षसम्मको मान्छे चाहिँ आएको छन् यहाँ। अब के गर्ने, जे भए पनि हान्ने हो अब आफूले, जे होला होला।
पासिङ गर, पासिङ गर।
अहिले चाहिँ पहिलो गेम भइरहेको छ।
हाम्रो टिमबाट खेल्ने 8 नम्बर हो।
अन्त भइहाल्छ त हाम्रो गेम त।
ठिक छ, फर्स्ट हो।
थियो त यार क्वेसन, यसले हान्दो रहेछ त।
बबाल हुन्छ धान्न त। त्यही हो, बल पायो।
माछेगढ 3, हात्तीमुन्डा 0। हात्तीमुन्डा 1, माछेगढ 3। बस तल बस। बस तल बस। हात्तीमुन्डा 2, माछेगढ 3।
आउट आउट।
3 3 3।
सुशीला आएन।
सर्जन दाइ यहाँ आउनु न।
माछेगढ 4, हात्तीमुन्डा 3।
हाम्रो होइन, त्यही पनि टच छैन,
छैन।
के भन्छन् पछाडि यहाँ को उतै पछाडि।
अर्कोमा के गराउन घुमाउने।
यिनीलाई आउँछ रेशम दाइ, यिनीलाई आउँछ। सिटी यिनीलाई आउँछ के?
ल्याउन गएको पाइएन के त, त्यही भइगयो घुम्नु।
अरे
सेन्टरको मान्छेले हाल्ने हो।
12-12।
हजुरको भान्जाले यता बोल्ला।
भन, म भन्छु। 5-11, 12।
जर्सीमा हेर्दै 18 नम्बर।
देखिले।
देखिले।
हात्तीमुन्डा 15, माथि 12।
सुशील, पानी हाल न। ओए, एउटा बोतल ल्याएर, एउटा ल्याएर यताबाट हान।
नवीन, नवीन।
दागुर, दागुर, यति बेला दागुर।
बाबु या त्यो सम्पत्ति आजको लागि।
18-14।
केमा आए?
बाइकमा।
कसको?
केसमा आउँथ्यो?
हामीहरू पनि।
सो गाइस, अहिले चाहिँ गेम खेलेर आइसक्यौँ हामी। हेर्न सक्नुहुन्छ सब कोलपुर बस पार्क भन्दा पनि कोलपुर चोकमा आइपुग्यौँ सबै।
ए
गेम खेलेर हालत खराब छ, भोक लागेर यहाँ मुख सुकिसक्यो हाम्रो।
अब चाहिँ ठ्याक्कै गयो, अब ठ्याक्कै गएर नास्ता खान जाने अब एकछिनमा।
ल है केटा हो, बाइक राइड हान्ने अब।
के हान्नु चाहिँ हुन्न।
चढाएर घुमाइदिएको।
के
अब सिधै के खाने गरेर।
न्युट्रल आएको पहिले
सिधै अब के खाने भनेको स्टार्ट भइरहेको थियो।
बस्छु क्या छ। ल गाइस फाइनली अब भयो है, हामी घर जान लाग्यौँ। गेम सेम यस्तै भयो, केटाहरू सबै रेडी। ओ आइज न बस। ल रेडी केटाहरू सब चिल हान्नुपर्छ। ल ल झोलाउ गर्न। ल मोबाइल भयो, गेम सेम यस्तै भयो होइन। सबैलाई त छुट्टै गेम पनि चिज यस्तै हो, खेल्दै गरौँ ल। सबैतिर सपोर्ट दिनु होला हाम्रो दोस्तलाई। दोस्तले बाइक राइड हान्दैछन्। अब जाने हाम्रो केटाहरू सबैले छोडेर गइसक्यो, छुटिसक्यो। अब हाम्रो दोस्तले राइड हान्नु लाग्छन्। फाइनली अब दोस्तलाई घरसम्म जाँदैछौँ। अर्को दोस्त यतातिर छन्। ल टक्क लगाएर होइन गाइज अब छैन। बाइक चाहिँ फेरि वाइल छ कि फेरि स्टार्टै हुन्न, यस्तै छ। ल ल ल ल फाइनली ल गाइस सबैजना गइसके। हाम्रो दोस्त
राइड हान्दै अगाडिसम्म हिँडिरहेको हामीहरू अब घरतिर लागेको अब।
ल फाइनली गाइस।
ल है अब चाहिँ म घर पुगिसकेँ। अब यहाँदेखि यिनी जान्छन् अब सर चलाउँदै अगाडिदेखि पनि जान्छ त, सिधै अगाडि, सिधै अगाडिदेखि जान्छ क्या। ल अब के खाने है, के खाने। ल ल म नि लाग्छु घरतिर। सो गाइस अब चाहिँ घर आइसकेँ, टक्क लाएर अब कपडा सपडा खोलेर मजाले आराम गर्ने हो। हल्का थकाइ पनि लाग्छ। अनि त्यसपछि भिडियो एडिट गर्नुपर्छ, चार्ज छैन अहिले मोबाइलमा, मोबाइल पनि चार्ज हालिदिनुपर्छ। त्यसपछि बल्ल साँझ चाहिँ भिडियो एडिट गरेर भ्याउँछु। त्यसपछि भोलिपल्ट चाहिँ मैले भिडियो हाल्ने बिहान। सो त्यही नै हो आजको लागि यति नै। Hope you guys like the video. If you like the video then don't forget to like, share, subscribe and त्यही नै हो। सबैभन्दा सबै धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला र एकदमै धेरै माया सपोर्ट देखाइदिनु होला है त।